अब यो सिजने फुलहरू चाहिँ मैले यत्तिकै राखेको। अनि अब यो चाहिँ उखालेर चाहिँ मैले फ्याँक्दिनँ, हजुरले पनि नफ्याँक्नुहोस्। यिनीहरू चाहिँ अब सबै यो माटोमा पनि बसेको हुन्छ हाम्रो यसको सिडहरू, होइन त। अनि यसलाई चाहिँ उखालेर यसरी उखालेर चाहिँ बोरामा हालेर राख्नुहोस्, अनि पछि यो पनि मल बनाउनु काम आउँछ है साथीहरू। अब सिजने फुल पनि अफ भइसक्यो, हेर्नुहोस् त यस्तो यस्तो हुँदैछ। यो मेरो प्रेमुला, यो निकोसिनिया, अनि यसरी राखेको छु अहिले चाहिँ। अब यो अलिक समय मिलाएर चाहिँ यो सबै सेट गर्नुपर्ने छ। अनि अब यो भिन्काको फुल चाहिँ अब यो हाइब्रिड भिन्काको चाहिँ अब बर्खा लागेपछि चाहिँ पानीमा भिजाइराख्नु हुँदैन है साथीहरू। अनि यसमा भिन्का भन्नेमा अहिले मसित के के छ भन्दाखेरि चाहिँ यस्तो ह्याङ्गिङहरूमा आएको छ। यी पानी धेर भयो भने चाहिँ हेर्नुहोस् यो, अनि यसलाई सबै यो ओतमा लुकाउनु पर्ने छ। अनि अब यसरी पानी धेर भयो भने चाहिँ यस्तो भयो भने चाहिँ हजुरले कटाइ छटाइ गरेर फन्जिसाइडको स्प्रे गरेर चाहिँ हजुरले साइडमा लुकाइहाल्नुपर्छ। यो भिन्का फुलले चाहिँ त्यति पानी मन पराउँदैन, पानी ओभर वाटरिङ हुने बित्तिकै मर्छ है साथीहरू, छिट्टै फङ्गस लाग्छ क्या अनि मर्छ। त्यस कारणले भिन्का फुलको पनि एकदम केयर गर्नुपर्छ।